यो केपी ओलीलाई गाली गर्ने मान्छे होइन, गरिबहरू हो के। अझ यो शेरबहादुरलाई, प्रचण्डलाई गाली गर्ने त इन्टरनेसनल गरिबहरू हो, इन्टरनेसनल। गाली गर्न मिल्छ? यिनीहरू देशै कब्जा गरेर नबसिदिएको भए यत्रो साल तिमी हामी अहिले विदेश हुन्थ्यौँ। यसरी मन लाग्दी फोन युज गर्न सक्ने हैसियत हो? त्यसमा पनि एउटा त आइफोन छ, यस्तो यो नासामा प्रयोग गर्ने भाँडोको युज गर्ने हैसियत हो तिम्रो हाम्रो? यी मन लाग्दी क्यामेरा किन्ने हैसियत हो? एकचोटि सोच्नु पर्दैन, भावुक हुनु पर्दैन, अलिकति गाली गरिदिने जम्मै। अब तिमीहरू भनौला कि सम्पत्ति चाहिँ किन देखाएको भनेर, के हामीले जतिसुकै सम्पत्ति आर्जन गरौँ, हामी 4 करोडको गाडीमा चढौँ, हामी 10 लाखको क्यामेरा युज गरौँ, तर हामी यिनीहरूको देशमा चाहिँ गरिबको दर्जा दिएको क्या हामीलाई। हामी जतिसुकै धनी भए पनि यिनीहरूले हेर्ने नजर यिनीहरू गरिब हुन्। यो कसले दिएको? त्यही केपी ओली, शेरे, प्रचण्डले होइन। यिनीहरूले गर्दाखेरि होइन हामी विदेश आएर काम गरेर पैसा कमाएर रेमिटान्स पठाएर यिनीहरूलाई नेपालमा एस गराएको हामीले होइन, हामीले कमाएको रेमिटेन्सले होइन। अनि गाली गर्न मिल्छ यिनीहरूलाई? अनि देश छोडेर परदेश आएर काम गरेपछि होइन, डेभलपमेन्ट देशमा काम गरेपछि हाम्रो देशको औकात थाहा पाउन दिएको यिनीहरूले होइन। हाम्रो लेभल कुन हो र यिनीहरूको देशको लेभल कुन हो भनेर थाहा पाउन पठाएको यिनीहरूले होइन। यिनीहरूलाई गाली गरेर हुन्छ? अनि नेपालमा बसिरहेको भए गरिबै मात्रै हो क्या हामी। अहिले नेपाल छोडेपछि अर्काको देशमा गएपछि हामी इन्टरनेसनल गरिब भएको, हामी सबै हामी गाली गरेर इन्टरनेसनल गरिब भइएन। अब हामीले गाली गरेर मात्र हुन्छ? यिनीहरूलाई त खुकुरी हान्नुपर्छ, मादरचोदहरूलाई, झ्याक्नेहरूलाई खुकुरी छप्काइदिन पर्छ। गाली गरेर हुन्छ यिनीहरूलाई? यस्तो स्थिति भइसक्यो, न बस्न सकिन्छ न फर्किन सकिन्छ। यिनीहरूलाई गाली गरेर हुन्छ भनेको, यिनीहरूलाई खुकुरी हान्नु पर्दैन।